मानिस दुई प्रकारको हुन्छ आफैमा। मसँग पनि डबल दुईटा अनुहारहरू छ। एउटा म भित्रको दीपक, जो म अरूलाई देखाउन सक्दिनँ, भन्न सक्दिनँ, व्याख्या गर्न सक्दिनँ, अरूले मलाई चिन्ने प्रयास गर्छ। तर अब त्योभन्दा बाह्य अब हामीले चाहिँ मान्छेलाई स्टडी गर्ने भनेको ऊ मानिसको प्रतिभा होइन, उसलाई देख्ने हामी जसरी मूल्याङ्कन गर्छौँ, अब त्यो मूल्याङ्कन, अब मूल्याङ्कन तपाईँले त्यो प्रश्न सोधिसकेपछि कन्जुसाइ नगरी भन्नु पऱ्यो। अब भन्दाखेरि चाहिँ अब चलचित्र क्षेत्रमा आएको थुप्रै नायिकाहरूको आफ्नै विशेषताहरू छ। अब रेखा थापा भनेपछि जुन समयमा नेपाली सिने क्षेत्रमा प्रवेश गर्यो त्यति बेला पुरानो नायिकाहरूको त्यो एक खालको उपस्थितिमा आफूलाई छुट्टै चुलबुली, एकदम पहिला सुरु सुरुमा चुलबुली, एकदमै एक्सप्रेसिभ, म भन्छु उसको रेखा थापाको एक्सप्रेसन्स एकदमै क्याची, मान्छेले याद गर्ने, अनि सानो फुची फुची तर एकदमै एक्टिभ लाग्ने, पर्दामा एक्टिभ लाग्ने सुरुमा। अब रेखा थापाको तिनवटा, आफूले मैले भन्दा तिनवटा चरण छ। पहिलो चरणमा त्यही सामान्य अभिनेत्रीहरू जे जे गर्दै आए त्यही त्यही त्यसलाई फलो गर्ने क्रममा त्यति बेला म चाहिँ अब दाई आदरणीय दाईसँग अभिनय गरेँ, पहिला क्रिस्टी मैनाली हुनुहुन्थ्यो, अनि त्यसको रिप्लेसमेन्ट जस्तो लाग्थ्यो सुरुमा होइन, त्यस्तै जस्तै एक्सप्रेसनहरू। अब पछि फेरि एक्सन अवतार आयो रेखाको सिनेमामा, अनि हिरोको भन्दा रेखाको सिनेमामा छोड्दैन हिरोको भन्थ्यो होइन। त्यो परिचय लेडिजले सिनेमा बोक्ने भनेको त्यो एकदमै कम हुन्छ, किनभने हामीले जतिसुकै ठुलो कुरा गरे पनि सिनेमा भनेको हिरोले काँधमा बोक्छ भन्ने परम्परागत मान्यता त्यो थियो र आजसम्म पनि छँदैछ। केही नायिकाहरूले मात्र तोड्न सकेका छन्, त्यसमध्ये रेखा थापा पर्छ होइन, त्यो मलाई त्यस्तो लाग्छ। र अब पछिल्लो चरण राजनीति र बौद्धिक, जसलाई बौद्धिक क्षेत्र पनि भनिन्छ, राजनीति क्षेत्र, पार्टी प्रवेश, अब राजनीति सँगको लगाव, अब त्यो रूप फेरि अर्को तेस्रो रूप होइन। अब भन्दा रूप भन्यो भने अब पछि फेरि मदर, एउटा वाइफको अनेकौँ रूप होला, म त्यतातिर गइनँ। अब इन्डस्ट्रीले हेर्ने रेखा थापाको चाहिँ यी तिनवटा चरणहरू मैले देखेको छु। मैले यसरी नै व्याख्या गर्छु। हरेक त्यसरी आफूलाई अग्रपङ्क्तिमा उभ्याउनु मेरो म हिन्दी सिनेमालाई नै फलो गर्छु विशेष गरेर। मलाई चाहिँ के लाग्छ भने त्यहाँ आज भर्खर बिहान आउँदा अक्षय खन्नाले भन्दै थिए कि मानिसहरू सबै नम्बर वानको रेसमा दौडिरहेछन्, प्रथम हुनुपर्छ, प्रथम हुनुपर्छ, त्यही सिकाइएको छ। अनि सबैजनालाई अमिताभ बच्चन हुनु परेछ यहाँ कि राजेश हमाल हुनु परेछ होइन, तर सबैको परिचय छ। 3 करोड नेपालीमा आफ्नो छुट्टै पहिचान, आफ्नो परिचय स्थापित गर्नु कति ठुलो, कति चुनौतीपूर्ण काम हो, कति सङ्घर्ष गर्नु परेछ। र त्यसमा चाहिँ रेखा थापा भन्ने बित्तिकै एउटा आफ्नो छुट्टै पहिचान, छुट्टै सङ्घर्ष।
Thank you दाइ।
अब एक।